सम्पूर्णमा नमस्कार, मेरो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मैले नेपालको सबभन्दा लामो राजमार्ग जुन पूर्व पश्चिम राजमार्ग सम्बन्धमा सानो भिडियो ल्याएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। आगामी दिनमा अन्य राजमार्गको पनि छुट्टा छुट्टै भिडियो ल्याएर आउने प्रतिबद्धता व्यक्त गर्दछु। अब लागौँ आजको पहिलो प्रसङ्गमा। पूर्व पश्चिम राजमार्गको लम्बाइ कति रहेको छ? पूर्व पश्चिम राजमार्गको लम्बाइ रहेको छ 1027.67 किलोमिटर। त्यसैगरी दोस्रो प्रसङ्ग छ, पूर्व पश्चिम राजमार्गलाई अर्को के नामले पनि चिनिन्छ? यसको अर्को नाम हो महेन्द्र हाइवे। महेन्द्र हाइवे चाहिँ काँकडभिट्टादेखि, काँकडभिट्टा भनेको झापाको काँकडभिट्टादेखि कञ्चनपुरको गड्डा चौकीसम्म रहेको छ। यो चाहिँ काँकडभिट्टादेखि गड्डा चौकीसम्म रहेको छ। त्यसैगरी 2011 साल यसको शिलान्यास चाहिँ 2011 सालको वैशाख 1 गते गरिएको थियो। शिलान्यास चाहिँ नवलपरासीको गैँडाकोटमा गरिएको थियो। राजा महेन्द्रबाट चाहिँ यसको शिलान्यास भएको हुनाले अथवा महेन्द्रको पालामा बनेको हुनाले यसलाई महेन्द्र हाइवे पनि भन्ने गरिन्छ। मैले अघि पनि भने। त्यसैगरी अर्को प्रसङ्ग छ, यसले चाहिँ तराईका 20वटा जिल्ला छुन्छ भने पहाडका 2टा जिल्ला छुन्छ। तराईका 20वटा जिल्ला, पहिले 19वटा जिल्ला छुन्थ्यो, अहिले सङ्घीयतापछि चाहिँ तराईमा नवलपरासीलाई 2टा जिल्ला बनाइसकेपछि तराईका 20वटा जिल्ला र पहाडका 2टा जिल्ला गरी 22वटा जिल्ला यसले छुन्छ। र पहाडका 2टा जिल्ला मकवानपुर र अर्घाखाँची हुन् भने तराईको एउटा नछुने जिल्ला छ, त्यो हो पर्सा जिल्ला। तराईको पर्सा जिल्ला चाहिँ यसले छुँदैन। त्यसैगरी अर्को प्रसङ्ग छ, महेन्द्र राजमार्गको कोड नम्बर हो 801। त्यसैगरी अग्लो भाग हो चाहिँ बाँकेको पुस्मा। महेन्द्र राजमार्ग अन्तर्गत पर्ने सबैभन्दा अग्लो भाग चाहिँ बाँकेको पुस्मा क्षेत्र हो, जुन 950 मिटर रहेको छ। त्यसैगरी होचो भाग चाहिँ इटहरी हो। सुनसरी जिल्लाको इटहरी चाहिँ सबैभन्दा होचो भाग हो, जुन 71 मिटर रहेको छ। 71 मिटर सुनसरी जिल्लाको इटहरी र बाँकेको पुस्मा चाहिँ 950 मिटर। बढी छुने जिल्ला कति? 950। बढी छुने बाँके र कम छुने चाहिँ अर्घाखाँची हो। सबभन्दा बढी छुने जिल्ला बाँके र कम छुने चाहिँ अर्घाखाँची हो। र बुटोल यसमा चाहिँ 5वटा खण्डमा यो निर्माण भएको छ। जस्तो बुटोल र बनबासा खण्ड चाहिँ बुटोल बनबासा र मेची ढल्केबर खण्ड भारतले छोएको छ। अर्थात् पूर्वमा पनि भारत पर्छ र पश्चिममा पनि भारतको सिमाना पर्छ। यो दुईटा क्षेत्र चाहिँ भारतले बनाएको छ भने बीचको चाहिँ ढल्केबर पथलैया DPR भनेर पनि हजुरले चिन्न सक्नुहुन्छ, सम्झिन सक्नुहुन्छ। DPR Dhalkebar Pathalaiya रुस सरकार। त्यसैगरी नारायणगढ र बुटोल खण्ड, नारायणगढ र बुटोल खण्ड चाहिँ बेलायतको सरकारमा बनेको छ। यो पनि सजिलो छ। बुटवल आयो भने बुटोल शिवराज खण्ड चाहिँ, बुटोलको शिवराज खण्ड चाहिँ अङ्ग्रेजको पालामा चाहिँ अङ्ग्रेज र नेपाल बीच युद्ध भएको थियो, जुन कसको कारणले भएको थियो भने बुटोल शिवराजको विवादका कारणले, बुटोल शिवराजको चाहिँ मुख्य विवादका कारण चाहिँ नेपालमा अङ्ग्रेज युद्ध सुरु भएको मानिन्छ। बुटोल आयो भने बेलायत भनेर हजुरले सम्झिनु पर्ने हुन्छ। त्यसैगरी हेटौँडा र नारायणगढ, हेटौँडा र नारायणगढ जुन एसियाली विकास ब्याङ्कको सहयोगमा बनेको हो। हेटौँडा र नारायणगढ खण्ड, हेटौँडा नारायणगढ एसियाली विकास ब्याङ्क, बुटोल बेलायत।